नमस्ते, गेसा अनलाइन खबरमा यहाँलाई स्वागत छ। आज चाहिँ यो रुखको तोर्कामा भएको मौरीलाई कसरी निकालेर घारमा राख्ने भन्ने विषयमा यहाँलाई भिडियो बनाउन गइरहेको छु। कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ रुखको तोर्कामा अहिले मौरी उडिरहेको देख्न सक्नुहुनेछ। यहाँ चाहिँ रुखको तोर्कामा ढुङ्गा हालेर प्वाललाई सानो बनाएर मौरी आएको देख्न सक्नुहुनेछ। अब सर्वप्रथम चाहिँ यसलाई निकाल्नु पर्दा यो सुरुमा चाहिँ ढुङ्गा निकाल्नु पर्दछ। यसरी ढुङ्गा निकालिसकेपछि तपाईँले यदि चाका छ भने चाका मौरीले लगाएको छ भने चाका निकाल्नु पर्ने हुन्छ भने यो चाहिँ चाका लाएको छैन, यो चाहिँ भर्खर आएको मौरी भएको कारणले चाहिँ अब यसलाई चाहिँ मैले मौरीहरू निकाल्न गइरहेको छु। सुरुमा सकेसम्म तपाईँले हातैले मौरीहरू निकाल्नु पर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यसरी हात घुसाएर मौरीहरू निकाल्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यसरी हातले चाहिँ म मौरी निकाल्दै छु। यसरी हात घुसाउँदा चाहिँ तपाईँले अलि ध्यान दिनुपर्ने हुन्छ, किनभने यस्तो रुखको तोर्काउँदी सर्पहरू पनि बस्ने गर्ने गरेको पाइन्छ। त्यसैले अलि सावधानीपूर्वकले हेरेर विचार गरेर मात्रै निकाल्नु पर्ने हुन्छ। मैले चाहिँ मौरी निकालेर यहाँ राखिरहेको छु, यो जुटको बोरामा राखिराखेको छु। तपाईँले देख्न सक्नुहुनेछ, चाका यत्रो मात्रै सानो भर्खर आएको मौरी रहेछ यो चाहिँ। सकेसम्म तपाईँले यो मौरीहरूलाई यसरी हातैले निकालेर निकाल्नु पर्ने हुन्छ। सकेसम्म चाहिँ हेर्न सक्नुहुनेछ। यसरी निकाल्न सक्नुहुन्छ तपाईँले पनि, हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ माथि मौरीहरू उडिरहेको देख्न सक्नुहुनेछ। अहिले चाहिँ यो हातैले म मौरीहरू निकाल्ने क्रम जारी नै छ। यसरी हातले निकाल्दा चाहिँ बिस्तारै मौरीलाई असर नपर्ने गरी, नकिचिने गरी बिस्तारै हातले निकाल्नु पर्ने हुन्छ। यसरी देख्न सक्नुहुनेछ। यदि तपाईँले घार ल्याउनु भएको छ भने चाहिँ घारमा यो मौरीहरूलाई डाइरेक्टली घारमै हाल्नुपर्ने हुन्छ, यसरी हातले निकालेर। अहिले चाहिँ मैले यहाँ घार लिएर आएको छैन, त्यही भएर चाहिँ म यहाँ यस्तै बाहिरै मौरीहरूलाई राख्दैछु। तपाईँले सम्भव हुन्छ भने घार लिएर डाइरेक्ट घारमा यसरी हातले निकाल्दै घारमा राख्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ, मौरीहरू निकाल्दैछु मैले चाहिँ हातैले। यसरी सकेसम्म चाहिँ हातैले निकाल्नु पर्ने हुन्छ, जसले गर्दा मात्रै मौरीहरू छिटो र नमारी निकाल्न सकिन्छ, धेरै नमारी निकाल्न सकिन्छ। हेर्न सक्नुहुनेछ त्यही।
यहाँ पनि टाँसिरहेको देख्न सक्नुहुनेछ तपाईँहरूले। यो सकेसम्म सबै मौरीलाई चाहिँ हात घुसारेर नै निकाल्नु पर्ने हुन्छ। हेर्नु, यसरी सकेसम्म हातले नै निकालिसकेपछि चाहिँ तपाईँले अब यसलाई चाहिँ झुम्रो धुवाँ युज गरेर धुवाले निकाल्नु पर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ जुटको बोरा सल्काएर चाहिँ यहाँ सिन्कामा उनेर अब यसलाई धुवाँ दिँदैछु मौरीलाई। धुवाको कारणले चाहिँ मौरी अरू बाँकी मौरीहरू निकाल्दैछु। यो धुवाँ झुम्रो बनाउँदा चाहिँ यस्तो विशेष धुवाँ मात्रै आउने गरी, आगो नबल्ने गरी गर्नुपर्ने हुन्छ। आगो बल्यो भने मौरीहरू आगोमा डढेर मर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर जुटको बोरालाई काटेर यसरी बेरेर धुवाँ सल्काउनु पर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ भित्र हाल्दै धुवाँ दिँदैछु। हेर्नु सक्नुहुनेछ साथीहरू, धुवाँको कारणले धुवाँले गर्दाखेरि मौरीहरू निस्किँदैछ। यसलाई भित्रै हालिदिउँ। हेर्नु सक्नुहुनेछ, धुवाँले यहाँ निस्किँदैछ मौरीहरू। अब यसरी धुवाँ लगाइदिएपछि चाहिँ यहाँ यो प्वालमा चाहिँ निस्किने क्रममा चाहिँ रानीहरू पनि निस्किन सक्ने हुनाले रानीलाई चाहिँ विशेष निरीक्षण गर्नुपर्ने हुन्छ, किनभने रानी निस्क्यो भने उडेर भाग्ने सक्ने सम्भावना हुन्छ। अग्लो अग्लो रुखमा बसेर बस्ने हुनाले नसकिने सम्भावना हुन सक्ने भएको कारणले चाहिँ यसरी यहाँ धुवाँ लगाइदिएपछि चाहिँ हेर्नुपर्ने हुन्छ त्यहीँ। भने अघि यसरी हातले निकालेको जुन यो मौरी देख्न सक्नुहुनेछ, यसरी हातले निकाल्दा पनि रानीहरू चाहिँ निस्किन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ अघि पनि याद गर्दै निकाल्नु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ साथीहरू, यहाँ मौरीहरू धुवाँले निस्किँदै गरेको छ, निकै बाक्लो रूपमा निस्किँदै गरेको देख्न सक्नुहुन्छ। यहाँ माथिहरू बस्दैछ मौरीहरू, यहाँ रुखमा चाहिँ बसिरहेको देख्न सक्नुहुनेछ। यहाँ छ, यहाँ माथि पनि बसिरहेको छ। अब यसलाई चाहिँ रानीलाई चाहिँ विशेष हेर्नुपर्ने हुन्छ हामीहरूले। यहाँ घामको कारणले चाहिँ खासै भिडियो राम्रोसँग देखिएन। धुवाँ लगाइदिएको छु साथीहरू यहाँ मौरीको घारमा अहिले, त्यही भएर मौरीहरू निस्केको देख्न सक्नुहुनेछ। यसरी तपाईँले पनि मौरीहरूलाई रुखको टोर्कोमा भएको मौरीहरू चाहिँ यसरी धुवाँ लगाइदिएर निकाल्न सक्नुहुनेछ है त। सुरुमा सकेसम्म हातैले निकाल्ने कोसिस गर्नुहोला, लास्टमा हातले नसकेको मौरीहरू चाहिँ यसरी धुवाँको प्रयोग गरेर निकाल्न सक्नुहुनेछ। मौरीहरू निस्किने क्रम जारी नै रहेको छ, हेर्न सक्नुहुनेछ। धेरै धुवाँ लाग्यो भने पनि मौरीले असर गर्ने गर्दछ, त्यही भएर ठिक्क लगाइदिनु पर्ने हुन्छ। अलिक कम भयो भने पनि ननिस्किने सम्भावना हुन्छ। यसरी मौरी निकाल्दा चाहिँ दिउँसोको समयमा घाम लागेको टाइममा चाहिँ निकाल्नु पर्ने हुन्छ, नत्र भए त्यहीँ चिसोले कक्रिएर बाफले गर्दाखेरि, धुवाँको तातो बाफले गर्दाखेरि त्यहीँ मर्ने सम्भावना हुन्छ। ठ्याक्कै यो घाम लागेको बेलामा निकाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मौरीहरू निस्किँदैछ। यहाँ माथि पनि देख्न सक्नुहुनेछ।
तपाईँहरूले मौरीहरू निकै सलबलाइरहेको देख्न सक्नुहुनेछ। अब यिनीहरू चाहिँ रानीको खोजीमा लागिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ मौरीहरू उडेको, यहाँ पनि बसिरहेको छ। मौरीहरू निकै उड्दै गरेको छ। रानी खोज्ने सिलसिलामा चाहिँ यिनीहरू उडेको हो। हुन्छ, यहीँ हेर्नुपर्ने हुन्छ। रानी भित्रै छ कि बाहिर अघि नै निस्किसक्यो त्यो पनि थाहा छैन। अब यहाँ रानी, यो चाहिँ हो रानी, यहाँ हिँड्दै गरेको छ। यो धुवाँ लाएर चाहिँ रानी निस्किएको छ। यहाँ धुवाँ लाएर देख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ म चाहिँ पक्रेर सिन्कामा बाँधेर चाहिँ त्यहाँ मौरीहरूले पोका पार्न लाउँछु। हेर्नु सक्नुहुन्छ मौरी रानीको गन्ध थाहा पाएपछि मौरी सबै मौरीले घेर्दै गरेको छ। यहाँ देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ सबै मौरीहरू यहीँ आएको देख्न सक्नुहुनेछ। रानीको गन्ध थाहा पाएपछि हेर्न सक्नुहुनेछ साथीहरू। मैले चाहिँ यो एउटा यस्तो खालको माथि हाँगै हाँगो भएको सिन्का लिएको छु, तल चुच्चो पारेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ मैले रानी पखेटामा बाँधेर रानीलाई यहाँ पखेटामा बाँधेर राखेको छु। अब चाहिँ मैले यहाँ अरू सबै मौरीहरूलाई पनि यहीँ बसाएर यहीँदेखि लाने विचार गरेको छु, किनभने मैले घारहरू लिएर आएको छैन यहाँ। त्यही भएर चाहिँ यो सिन्कामा मौरीहरू सबै पोका पारेर लाने विचार गरिरहेको छु। यसलाई चाहिँ यसरी तपाईँले पनि घार बोक्नु सम्भव छैन भने यसरी सिन्कामै पनि लानु सक्नुहुनेछ। सिन्कामा पोका पारेर बोराले छोपेर लानु सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ रानीलाई चाहिँ पखेटामा बाँधेर यहाँ राखिराखेको छु सिन्कामा। अब यसलाई चाहिँ यहाँ घार यस्तो घारको छेउमै यसरी यसरी गाडेर राख्नुपर्ने हुन्छ। यो गाडेर राख्दा चाहिँ तपाईँले बिस्तारै गाड्नुपर्ने हुन्छ, किनभने त्यो साह्रो गाड्यो भने रानी थर्किएर मर्न सक्ने सम्भावना हुन्छ। यसरी यसरी बिस्तारै गाडेर राख्नुपर्ने हुन्छ। त्यही भएर यो सिन्काको डन्डीको फेदलाई चाहिँ तिखो पारेर तिखार्नु पर्ने हुन्छ सुरुमै। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ रानी चाहिँ मैले बाँधेर राखेको छु। यहाँ एउटा मौरी पनि आइसकेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अब यो म जुन यो अब जुन मौरी अघि निकालेको घारको दुलोलाई चाहिँ म बोराले छोप्दैछु। यो धुवालाई पनि निकालिदिँदैछु अब चाहिँ, किनभने यहाँको प्रायः जसो मौरीहरू निस्किसकेको छ। त्यही भएर चाहिँ निस्किसकेको हुनाले चाहिँ म अब यो धुवालाई पनि निकालेँ अनि निकाल्दैछु। अनि यहाँ चाहिँ मौरीहरू नपसोस् भन्नको लागि यहाँ बोरा यो पलमा घुसार्दैछु, घुसारिदिनु पर्छ यसरी। अनि चाहिँ मौरीहरू फेरि पालभित्र पस्नु पाउँदैन। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, मौरीहरू यहाँ गोला लागेर बसिरहेको छ। यही रुखको फेदमा यहाँ पालकै छेउमा बसिरहेको देख्न सक्नुहुनेछ। अघि मैले रानी समातेर यहाँ सिन्कामा राखिदिएको थिएँ, त्यसै घरकै नजिक यहाँ मौरीहरूले घेर अब अलिअलि आउनु थालेको छ, देख्न सक्नुहुन्छ। कर्मी मौरीहरू पनि अलिअलि रानीलाई थाहा पाएर आउनु थालेको छ। यहाँ देख्न सक्नुहुन्छ, मैले नजिकै त्यो सिन्कालाई, रानी भएको सिन्कालाई गाडेर राखेको छु। तपाईँले देख्न सक्नुहुनेछ मौरीहरू। फेरि यो मौरी चाहिँ रानी खोज्ने क्रममा रहेको छ। अघि चाहिँ रानी त्यहाँ यो गोलामै निस्किने बित्तिकै यहाँ गोलामा यो मौरीको गोला छेउमा गएको कारणले चाहिँ एकछिन शान्त भएको थियो। अब फेरि यो मौरीहरू सलबलाउन थालेको छ। अब चाहिँ यो रानी यहाँ बाँधेर राखेपछि चाहिँ यहीँ सबै मौरीहरू आएर बस्ने गर्दछन्। हेर्न सक्नुहुनेछ साथीहरू, निकै मौरी 10-12 त बसिसकेको छ। अब बिस्तारै यसरी नै मौरीहरू रानीको गन्ध थाहा पाएर त्यहाँ बस्ने गर्दछन् सबै मौरीहरू। यो जुन तपाईँले देख्न सक्नुहुनेछ, यहाँ भएको सबै मौरीहरू चाहिँ यहाँ अब यही गोलामा आएर बस्ने गर्दछन्। यो गोला भन्नाले यो सिन्कामा जुन मैले यहाँ चाहिँ रानी बाँधेर राखिदिएको छु, तपाईँले देख्न सक्नुहुनेछ है। त्यहाँ हेर्नु सक्नुहुनेछ र मौरीहरू निकै सलबलाउन थालेको छ। फेरि रानीको गन्ध नभएर, रानी नभएर चाहिँ यहाँ माथि बसेको मौरीहरूले रानी खोज्ने क्रम जारी छ। यहाँ तल देख्न सक्नुहुनेछ, मौरीले थाहा पाएर निकै मौरी बस्दै गरेको देख्न सक्नुहुनेछ। यहाँ रानी छ भन्ने कुरा थाहा पाइसक्यो यिनीहरूले। अब यसरी नै माथिको सबै मौरीहरू यहीँ पोका पारेर बस्छन्, पोका परेर बस्छन्। अब हेर्न सक्नुहुन्छ। अहिले चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, मौरीहरू लगभग सबै मौरीहरू यो अघिको रानी बाँधेको सिन्कामा बसिसकेको देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, मौरीहरू चाहिँ सबै यहाँ तल रानी भएको ठाउँतिर आइसकेको छ। अब यसलाई चाहिँ म बोराले यो मौरीको पोकालाई चाहिँ गोलालाई चाहिँ बोराले छोपेर लाँदैछु। बोराले छोप्दा चाहिँ नउड्ने गरेर छोपेर लानुपर्ने हुन्छ। बिस्तारै मौरीहरू यसरी छोप्नुपर्ने हुन्छ। यसरी छोपेपछि चाहिँ यहाँ बाँध्नुपर्ने हुन्छ।
हेर्नु सक्नुहुनेछ साथीहरू, मैले चाहिँ अघिको गोला बसेको सिन्कामा गोला बसेको मौरीलाई बोराले छोपेर अब घर लानलाई तयारी अवस्थामा राखेको छु। यहाँ मौरीहरू अलिअलि चाहिँ छुटेको देख्न सक्नुहुनेछ। यसरी नै तपाईँले पनि जङ्गलमा रुखको टोर्कामा भएको मौरीहरूले यसरी समातेर लान सक्नुहुनेछ। तर तपाईँहरूले यसरी बोराले छोपेर लाँदा चाहिँ धेरै बोरामा यसरी धेरै बेर राख्नु हुँदैन, मौरीहरू गुम्सिएर मर्न सक्ने सम्भावना हुन्छ। यसरी बोरा युज गर्दा चाहिँ सकेसम्म पातलो खालको बोरा, मौरी नछिर्ने बोराहरू, मौरी समाउने झोलाहरू, झुलहरू प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईँले घार यो मौरी भएको ठाउँमा घार ल्याउनु सक्ने सम्भावना छ भने चाहिँ घार लिएरै आएर घारमै मौरीहरू हालेर लान सक्नुहुन्छ। मैले चाहिँ यहाँ घार लिएर आउने सम्भावना नभएर चाहिँ यसरी बोरामा लाँदैछु। हस् त, यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा यहाँहरूलाई म यो मौरीलाई कसरी घारमा राख्ने भन्ने विषयमा भिडियो देखाउने बाचाको सहित आजलाई बिदा दिनुहोला। हस् त, नमस्ते, धन्यवाद।